राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई जिल्ला अदालत कास्कीले धरौटीमा छाड्न आदेश दिए पनि लामिछाने प्रहरी नियन्त्रणमा नै रहेका छन्। 65 लाख धरौटी बुझाउन नसकेका कारण उनी रिहा नभएका भने होइनन्। लामिछानेका विरुद्ध काठमाडौँ जिल्ला अदालतमा समेत मुद्दा दायर भएका कारण उनी रिहा नभएका हुन्। लामिछानेलाई बिहिबार कास्की जिल्ला अदालतले 65 लाख धरौटीमा छाड्न आदेश दिएको थियो। बिहिबार सरकारी वकिलको समेत एकसरो बयान सुनेपछि कास्की जिल्ला अदालतका न्यायाधीश नितिज राईको इजलासले उनलाई धरौटीमा छाड्न आदेश दिएको हो। यसैबीच काठमाडौँ जिल्ला अदालतमा समेत रवि लामिछानेको मुद्दा दायर भएका कारण उनलाई स्वर्णलक्ष्मी सहकारीको अपचलन मुद्दामा पेश गर्नका लागि उनलाई प्रहरीले काठमाडौँ ल्याउनेछ। पूर्व गृहमन्त्री समेत रहेका लामिछाने लगायत 63 जना विरुद्ध सरकारी वकिल कार्यालय कास्कीले 1 अर्ब 51 करोड बिगो माग दावीसहित 5 पुसमा थप र 7 पुसमा पूरक अभियोजन पत्र जिल्ला अदालतमा दर्ता गराएको थियो। उनलाई थुनामै राखेर अनुसन्धान गर्नुपर्ने माग सरकारी वकिलहरूको रहेको थियो भने रवि लामिछानेका पक्षमा बहस गरेका वकिलहरूले सामान्य धरौटीमा रिहा गर्न माग गरेका थिए। रवि लामिछाने सहकारीको सञ्चालक, पदाधिकारी तथा ऋणी नभएका कारण उनलाई सामान्य धरौटीमा रिहा गर्नुपर्ने उनीहरूको माग थियो। यसैबीच लामिछाने विरुद्ध सहकारी ठगी, सम्पत्ति शुद्धिकरण र संगठित अपराधको अभियोगमा काठमाडौँमा समेत मुद्दा दायर भएपछि उनलाई काठमाडौँ ल्याउन लागि हो। जिल्ला सरकारी वकिलको कार्यालय कास्कीले सूर्यदर्शन सहकारीको रकम अपचलनमा 3 करोड 37 लाख 65 हजार बिगो दावी गर्दै मुद्दा दायर गरे पनि उनलाई पूर्वपक्षका लागि थुनामा राख्न नपर्ने जिल्ला अदालत कास्कीले आदेश गरेको छ। लामिछानेलाई सम्पत्ति शुद्धिकरणतर्फ 27 करोड 8 लाख 44 हजार 705 रुपैयाँ रकम बिगो दावी गरेको थियो। तर उक्त बिगो दावीका विषयमा पछि अनुसन्धान हुने गरी जिल्ला अदालत कास्कीले 65 लाख धरौटीमा छाड्न लामिछानेलाई आदेश दिएको हो। लामिछाने सहित पूर्व डीआईजी समेत रहेका गोर्खा मिडियाका पूर्व उपाध्यक्ष छविलाल जोशी, रविको सहयोगी लीला पस्याई, पूर्व सांसद तथा संस्थापक उपाध्यक्ष मीना गुरुङ, संस्थापक सदस्य मीनाकै बाबु कृष्णबहादुर र पूर्व कोषाध्यक्ष आरती गुरुङ पनि प्रतिवादी थिए। सबैका हकमा अन्य जिल्लामा मुद्दा दायर भएको छैन। रासपा सभापति लामिछानेलाई 65 लाख, पूर्व डीआईजी छविलाल जोशीलाई 88 लाख, रामबहादुर खन्नालाई 15 लाख, लीला पस्याईलाई 37 लाख, आरती गुरुङलाई 5 लाख, मीना गुरुङलाई 5 लाख, कृष्णबहादुर गुरुङलाई 1 लाख धरौटीमा छाड्न जिल्ला अदालतले आदेश दिएको हो। रवि लामिछाने सहित एकैपटक मुद्दा दायर भएका 7 जना मध्ये सबैभन्दा धेरै धरौटी छविलाल जोशीसँग माग गरिएको छ। छविलाल जोशी गोर्खा मिडिया नेटवर्कका उपाध्यक्ष हुन्। उनका विरुद्ध सबैभन्दा धेरै धरौटी माग गर्नुको कारण भने खुलेको छैन। अदालतको पूर्णपाठ आउन बाँकी रहेका कारण यस सम्बन्धी विस्तृत कुरा खुल्न बाँकी रहेको हो। लामिछानेसँगै अर्का साझेदार छविलाल जोशी पनि तत्काल धरौटीमा रिहा हुने सम्भावना भने छैन। उनका विरुद्ध पनि जिल्ला अदालत काठमाडौँमा मुद्दा दायर भएका कारण उनी तत्कालै रिहा नहुने भएका हुन्।